भ्रष्टाचारमा लिप्त सुमार्गीको अर्को पर्दाफास, पहुँच र शक्तिको घेरा तोड्ने अभियान। अर्बौंको अर्थचक्र फेरि राज्यको घेरामा, राज्यले भन्यो कसैलाई छैन छुट। राजनीतिक शक्तिको आडमा एक दशकदेखि अल्झिएको फाइल फेरि खुल्नुले एउटा सन्देश दिएको छ। प्रभावशाली व्यक्तिको पहुँचभन्दा माथि कानुन उभिएको छ। सुमार्गीमाथि पहिलो पटक 2074 सालमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भएको थियो। त्यति बेला विदेशबाट नेपाल भित्रिएको अर्बौं रुपैयाँको स्रोत शङ्कास्पद देखिएको भन्दै विभागले प्रारम्भिक अनुसन्धान थालेको थियो। विभिन्न सरकारी निकायले समेत उनको आर्थिक कारोबारमा कैफियत देखिएको निष्कर्ष निकालेका थिए। तर पछि अनुसन्धान लगभग ठप्प बन्यो। वर्षौंसम्म फाइल धुलोमा थन्कियो। अहिले भने त्यही फाइल फेरि खुलेको छ र अनुसन्धान निर्णायक चरणतर्फ अघि बढेको छ। आरोप के हो? सुमार्गीमाथि मुख्य आरोप ट्याक्स हेभन भनिने देशहरूमा नाम मात्रका कम्पनी स्थापना गरेर आफ्नै वा स्रोत नखुलेको रकमलाई विदेशी लगानीको आवरणमा नेपाल भित्राई सम्पत्ति शुद्धिकरण गरेको भन्ने हो। अनुसन्धानमा विशेष गरी साइप्रस र ब्रिटिस भर्जिन आइसल्यान्डमा दर्ता भएका कम्पनीहरू जोडिएका छन्। यी स्थानहरू कम कर, वास्तविक मालिकको गोपनीयता र कागजी कम्पनी दर्ताका लागि विश्वभर चर्चित छन्। यस्ता कम्पनी मार्फत आफ्नो पैसा विदेश पुर्याएर फेरि विदेशी लगानीको रूपमा आफ्नै देशमा फर्काउने प्रक्रियालाई राउन्ड ट्रिपिङ भनिन्छ। अनुसन्धान निकायको आशंका छ, यही मोडेल प्रयोग गरेर अर्बौं रुपैयाँ नेपाल भित्राइएको थियो। प्रारम्भिक अनुसन्धान प्रतिवेदन अनुसार साइप्रस स्थित सन् 2008देखि 2013सम्म 9 पटक 6,31,85,533 अमेरिकी डलर नेपाल भित्रिएको देखिन्छ। ब्रिटिस भर्जिन आइसल्यान्ड स्थित 26 पटकमा 4,83,72,000 अमेरिकी डलर नेपाल आएको उल्लेख छ। यी दुवै कम्पनीबाट मात्र नेपाल आएको रकम नेपाली रुपैयाँमा झन्डै दर्जनौ अर्बको हाराहारी पुग्ने देखिन्छ। तर त्यो पैसा कसको थियो, कहाँबाट आयो, वास्तविक स्रोत के थियो? यिनै प्रश्नको विश्वसनीय जवाफ अहिलेसम्म प्रस्तुत हुन नसकेको अनुसन्धान निकायको दाबी छ। राष्ट्र बैंकले रोकेको रकम फेरि कसरी फुकुवा भयो? नेपाल राष्ट्र बैंकले पनि एक समय सुमार्गीको विदेशबाट ल्याएको करिब 3.5 अर्ब रुपैयाँको स्रोत शङ्कास्पद भन्दै निकासा रोकेको थियो। आवश्यक कागजात प्रस्तुत गर्न नसक्दा रकम विभिन्न बैंकमा रोका गरिएको थियो। तर त्यसपछि ती रकम फुकुवा भएर निकालिएको बताइन्छ। यसले अर्को गम्भीर प्रश्न उठाएको छ, यदि रकम शङ्कास्पद थियो भने कसरी र किन फुकुवा गरियो? के त्यहाँ प्रभाव र पहुँचको प्रयोग भयो? यी प्रश्न अहिले अनुसन्धानको अर्को महत्त्वपूर्ण पाटो बनेको छ। नेपाल लिक्सले थप बलियो बनायो शङ्का। खोज पत्रकारिता केन्द्र र अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संस्थाले सार्वजनिक गरेको नेपाल लिक्स रिपोर्टले पनि यो प्रकरणलाई नयाँ मोड दिएको थियो। रिपोर्टमा सुमार्गीसँग सम्बन्धित अफसोर कम्पनीहरूको विवरण सार्वजनिक गरिएको थियो। साइप्रस र ब्रिटिस भर्जिन आइसल्यान्डमा भएको प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध रहेको विवरण सार्वजनिक भएपछि अनुसन्धान झन गहिरिएको हो। अनुसन्धानले एउटै समूहभित्रका कम्पनीहरूले एक अर्काको सेयर किनबेच गर्ने, लगानी घुमाइरहने र वास्तविक स्वामित्व लुकाउने जटिल संरचना भएको सङ्केत दिएको छ। कर छलीको अर्को आरोप। महालेखा परीक्षकको 54औं प्रतिवेदन अनुसार सुमार्गीले दुई चरणमा गरी 1 अर्ब 40 करोड 88 लाख रुपैयाँ बराबर कर छली गरेको उल्लेख छ। यदि यो आरोप प्रमाणित भयो भने यो केवल कर छलीमा सीमित रहने छैन। कर छलेर आर्जन गरिएको सम्पत्ति भने सम्पत्ति शुद्धिकरणको अनुसन्धानको विषय बन्न सक्छ। परिवार र कम्पनीहरूको सञ्जाल। अनुसन्धान प्रतिवेदन अनुसार British Virgin Iceland, Cyprus, Belarus, Egypt लगायतका मुलुकबाट कम्तीमा 41 पटक रकम नेपाल आएको देखिएको छ। यो रकम सुमार्गीसँग सम्बन्धित 12 कम्पनीका साथै उनकी श्रीमती, भाइ, बहिनी, बहिनी ज्वाइँ, छोरा, आमा तथा अन्य आफन्तका नाममा समेत रहेको उल्लेख गरिएको छ। यही कारण अनुसन्धान अब केवल एक व्यक्तिमा सीमित नभई सम्पूर्ण आर्थिक सञ्जालतर्फ केन्द्रित भएको देखिन्छ। अब सरकार पछाडि हट्ने। वर्तमान सरकारले भ्रष्टाचार, अवैध सम्पत्ति, कर छली र सम्पत्ति शुद्धिकरण विरुद्ध ठूला माछा पनि कानुनभन्दा माथि छैनन् भन्ने सन्देश दिन खोजेको देखिन्छ। वर्षौंसम्म रोकिएका अनुसन्धान फेरि सक्रिय हुनु, प्रभावशाली व्यक्तिमाथि अनुसन्धान अघि बढ्नु र कानुनी प्रक्रिया तीव्र हुनु त्यसैको सङ्केतका रूपमा हेरिएको छ। यदि अनुसन्धानले आरोप पुष्टि गर्यो भने यो प्रकरण नेपालमा आर्थिक अपराध विरुद्धको सबैभन्दा ठूलो कारबाही मध्ये एक बन्न सक्छ। यदि आरोप पुष्टि भएन भने सम्बन्धित व्यक्तिले कानुनी रूपमा सफाई पाउने अधिकार पनि उत्तिकै सुरक्षित छ। अब राज्यले भ्रष्टाचार, करछली र सम्पत्ति शुद्धिकरणको जरो उखेल्ने दाबीलाई व्यवहारमा देखाउने प्रयास गरिरहेको छ। अब प्रश्न एउटै छ, के यो अनुसन्धान अन्तिम निष्कर्षसम्म पुगेर दोषी देखिएका जुनसुकैलाई कानुनको कटघरामा उभ्याउन सफल हुन्छ वा विगत चाहिँ फेरि प्रभाव र पहुँचको छायामा हराउँछ?